सबैलाई नमस्ते। सुन्दर नगरी पर्यटकीय जिल्ला पर्वत, पर्वतको पनि सान महाशिला, महाशिला गाउँपालिका अन्तर्गत मेरो जन्मघरबाट मैले यो भिडियो सामग्री बनाइरहेको छु। सबैजनाले यो भिडियो हेरेर आफ्नो गाउँको यादहरू मेटाउनुहोला। यो चाहिँ मेरो जन्मघर हो। हाम्रो यो घर वरपर प्रशस्त मात्रामा विभिन्न फलफुलका बोट बिरुवाहरू लगाइएको छ र हाम्रो घरमा घर वरपर बारीमा खेतमा के कस्ता फलफुल तथा तरकारीहरू साथै अन्न बालीहरू के कस्तो उत्पादन गरिएको छ भनेर अथवा लगाइएको छ भनेर मैले यो भिडियो सामग्री अन्तर्गत सम्पूर्ण जानकारीहरू अथवा सम्पूर्ण कुराहरू देखाउँदैछु। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो हरियो मटर कोसाहरू यसरी प्रशस्त मात्रामा लगाइएको छ। यो चाहिँ बुवा र मम्मीको मेहनत हो अहिले। यो चाहिँ प्याजको बिरुवाहरू बल्ल उम्रँदैछ। यो लसुनको बिरुवाहरू हो। लसुनको बिरुवाहरू पनि प्रशस्त लगाइएको छ अथवा मम्मी बुवाले यति धेरै लगाउनु भएको छ। यो सँगसँगै यहाँनिर हाम्रो यो गहुँहरू, गहुँ जौदेखि लिएर अन्य तरकारीहरू पनि छ हाम्रो यहाँनिर। यो चाहिँ सिँचाइको लागि हामीले यो डाँडा पारीबाट सिँचाइ गरेर ल्याइएको छ। यही हो हाम्रो गाउँ। यो चाहिँ हाम्रो बाख्राको खोर हो र अलि भिरालो भिरालो जग्गा छ, भए पनि प्रशस्त उत्पादनहरू हुन्छ। यो हाम्रो केरा घारी हो। यहाँ 6वटा केराहरू पसाइरहेको छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा केरा र बाँकी माथि घरमा फेरि 3टा केरा, 9वटा केरा घारी पसाइरहेको छ। तोरीबारी यो है। अब यो केरा खाने मान्छे पनि छैनन्, बजारतिर लगेर बेच्नु पर्ला भन्ने भने त्यस्तै त्यस्तै हो। यो हाम्रो अम्रिसो बारी हो। यहाँ चाहिँ धेरै अम्रिसो छ हामीसँग, लगभग 150वटा कुचा निस्किन्छ र यो कुचाहरू हामीले हाम्रो होटलमा नै प्रयोग गरेर सकिन्छ। अब आफन्त इष्टमित्रलाई अलिअलि दिँदा घरमा प्रयोग गर्दाखेरि र लगभग 150वटा अम्रिसोको कुचाहरू निस्किने हामीसँग यो बिरुवाहरू छन्। यो हाम्रो बाख्राको खोर हो, जहाँ 350 भन्दा बढी बाख्राहरू अट्छ। यो चाहिँ हाम्रो स्टोर रुम। यो चाहिँ बिहान बाख्राहरू अथवा बेलुका पारिलो घाममा अथवा बर्खायाममा चाहिँ घाँस खुवाउनको लागि अथवा बाख्राहरूलाई खेल्नको लागि यो ठाउँ चाहिँ यो अझै ठुलो छ उता पछाडिसम्म। यो हाम्रो करेसा बारीमा यो मुलाहरू हो। यो उन्नत जातको आलु, यो चाहिँ हरियो मटरकोसा, यहाँ चाहिँ यो बोदोहरू छ जुन चाहिँ काँचो लाग्दाखेरि सन्चो गराउँछ पोलेर खायो भने। उहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। मम्मीले चाहिँ तरकारीहरू आज गोडमेल गरिरहनु भएको छ। यो चाहिँ सिप्चना भन्छौँ हामीले गाउँमा। बजारतिर मम्मी के भन्छ होला बजारतिर?
मधेसमा बकुल्लो भन्छ,
बकुल्लो मधेसमा, मधेस तराई भागतिर।
यहाँ बकुल्लो भन्छ।
मम्मी धेरै लाउनु भएको छ तरकारी, तपाईँले तरकारी धेरै लाउनु भएको छ त।
चाहिएन त नि, तिमीहरूले यसो लहर चाखेला भन्न पर्यो।
मम्मी अब यत्रो 60 प्लस भइसक्नुभयो, छोराछोरीको माया उत्तिकै छ। यसरी यो चाहिँ पुदिना हो। कति महत्त्व छ यो पुदिनाको। गाउँतिर यसरी खेर गइरहेको छ। अब यहाँ घर खाने पनि कोही हुनुहुन्न। यो सब पुदिना हो। यो चाहिँ हाम्रो टनियल बारी। यहाँ चाहिँ बेमौसमी तरकारीहरू उत्पादन गरिन्छ।
जस तरकारीको समस्या हुँदैन। अब यो सुन्तलाहरू यति बेला सुन्तला टिपेर लगभग सकिसकेको छ भने केही मात्रामा बेचियो हामीले बजार लगेर। यो फुर्सेको मिन्डा त हामीसँग ल 200 वटा जति छ। यो हाम्रो टौवा पराल यसरी राखिएको छ। यो चाहिँ हाम्रो बाटोको एक्सेस हो। हामी यहाँबाट बजार जानको लागि जाने बाटो, हाम्रो यो घर पछाडि पनि बाटो छ। यो जन्मघर हाम्रो, ऊ चाहिँ सानो बेटु, बेटु हेलो हाई भन्देऊ। यो चाहिँ हाम्रो यहाँनिर कोठाहरू छ, उता धनसार, यो किचन प्लस त्यो गोठ। यो चाहिँ हाम्रो यस्तो छ, सबै कुरा व्यवस्थित नै छ। पानीको समस्या छैन, 24 घन्टा पानी आउँछ। सिँचाइको लागि नि समस्या छैन। तुलसीको मोठ, फलफुल, यो चाहिँ फुलहरू हो। मम्मीले दैनिक 3 घन्टा 4 घन्टा लगाएर पूजा गर्नुहुन्छ। यो चाहिँ हाम्रो करेसा बारीहरू सबै मैले तपाईँहरूलाई अरू भिडियोमा पनि देखाइसकेको छु। यो चाहिँ हाम्रो गोठहरू, तोरी बारी, बारीदेखि लिएर सबै फलफुलहरू लगभग यो ठाउँमा हावापानीमा हुने फलफुलहरूका बोटहरू हामीसँग छन्, अलैँचीदेखि लिएर सबै। यो चाहिँ हाम्रो टोयलेट एरिया हो। यो सागपातहरू, भैँसी हामीले यहाँनिर बाँधिन्छ। ल मैले भिडियो बनाउँदा बनाउँदै मम्मीले आएर यो गोबर फाल्न पनि भ्याइसक्नु भएछ। हाम्रो भैँसी अस्ति भर्खर भैँसी ब्याएको चाहिँ पाडो, आज 15 दिन जति भयो होला। मम्मी कति दिन्छ भैँसीले दुध अहिले?
दिन्छ माना त्यसले।
ल 3 महिना दुध दिन्छ। यहाँ दुध खाने मान्छे होइन, म खाँदा खाँदै हैरानै भइसकेँ। यो गोबरहरू, यो सागहरू लाउने ठाउँ, यो सुन्तलाहरू, अलैँचीहरू हो। यहाँ स्याहार सुसार गरेर साध्यै छैन। यसरी सबै कुराको व्यवस्था हुँदा हुँदै पनि बस्ने घर, उत्पादन गर्न सकिने ठाउँ, सिँचाइको सुविधा, हरेक कुराहरूको सुविधा हुँदा हुँदै पनि आज गाउँ छोडेर बजारिनुपर्ने अथवा विदेशिनुपर्ने बाध्यता सायद हाम्रो घर परिवारको मात्र होइन, सिङ्गो देशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूको समस्या हो। अहिले मुख्य गरी बच्चाहरूलाई शिक्षाको लागि अर्थात् पढाउनको लागि, स्वास्थ्यको लागि र रोजगारको लागि आज सम्पूर्ण देशका हरेक कुनाहरूमा रहनुभएका सम्पूर्ण दाजुभाइहरू आज घरमा वृद्ध बुबा आमालाई छोडेर बजारिनु पर्ने अर्थात् विदेशिनु पर्ने बाध्यता रहेको छ। यसरी यो समस्यालाई राज्यले समयमा नै एउटा विकल्पको रूपमा खोज्न सकेन भने अथवा गाउँको बढ्दो यो बसाइँ सरलाई व्यवस्थापन गर्न सकेन भने सायदै नेपालका यी यस्तै गाउँहरू रित्तिनको लागि हाम्रा बुढा भएका बुबा आमाको अवसान पछाडि सायदै यो गाउँमा बस्ने मान्छेहरू खोज्न पर्छ। यो पारी देखाएको जुन गाउँ छ यो सौरोट हो। यहाँनिर अहिले यति धेरै घर छन्, कोही एउटा परिवार पनि यहाँ बस्नुहुन्न। यसरी नै यदि राज्यले समयमा नै सही विकल्प छान्न सकेन अथवा अपनाउन सकेन भने यी गाउँहरू अवश्य नै रित्तिन अबको 8 देखि 10 वर्षमा सकिने नै छ जस्तो लाग्छ मलाई मेरो विचारमा। र मुख्य गरी राज्यले यसरी यो बसाइँसराईलाई रोक्नको लागि मुख्य गरी गाउँमा शिक्षा, स्वास्थ्य र बाटोको प्रबन्ध राम्रोसँग गर्न सक्यो भने मात्र बसाइँसराई रोकिन सकिने सम्भावना छ। अन्तत सबैलाई धन्यवाद। मेरो युट्युब च्यानल पोखरा सेरोफेरोमा मेरो यो गाउँको भिडियो हेरेर साथ दिनुभयो र यी यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बाँकी अन्य भिडियोहरू पनि हेरेर साथ दिनुहोला। धेरै धेरै धन्यवाद।